कुण्डलिनी शक्ति तथा ७ चक्रको अध्ययन भाग 2। हामीले हिजो मात्रै गत कक्षामा हामीले कुण्डलिनी शक्ति र ७ चक्रको बारेमा हामीले अध्ययन गर्यौँ। यिनीहरू को शास्त्रीय मान्यता के छ अनि यिनीहरूलाई कसरी जागृत गर्न सकिन्छ, यिनीहरूसँग सम्बन्धित ग्रहहरू कुन कुन हुन्, यिनीहरू चाहिँ सकारात्मक कसरी बनाउने, नकारात्मक भयो भने के हुन्छ भन्ने विषयमा हामीले अध्ययन गऱ्यौँ। भनेदेखि आज हामीले यसको चाहिँ नि मन्त्र अनि यिनीहरूको चाहिँ नि जुन यिनीहरूको आकार प्रकार अनि त्यसपछि अरू बाँकी थप विषयवस्तुहरू जुन हामीले कुण्डलीमा हेरेर ज्योतिषले कसरी थाहा पाउन सक्छ कि यो व्यक्तिको कुण्डलिनी जागृत हुन्छ अथवा हुँदैन भन्ने विषय, कहिले हुन्छ भन्ने विषय र कसरी चाहिँ यसलाई व्यवस्थापन गर्ने, कसरी सन्तुलन गर्ने भन्ने विषयमा चाहिँ हामीले आज अध्ययन गर्छौँ। तपाईँले यहाँ देखिरहनु भएको छ, यहाँ सबैभन्दा पहिला मूलाधार चक्र यो रातो रङमा दिएको होइन, यसको चाहिँ मन्त्र छ लम। यो मन्त्र मूलाधार चक्र जहाँ हुन्छ भनेर हामीले हिजो अध्ययन गऱ्यौँ त्यो ठाउँमा अर्थात् पुस्रे हड्डी है, मलद्वारको नजिकै पछाडिपट्टि है, बेस अफ स्पाइनमा रातो रङमा यो आकृतिको ध्यान गर्दै यो मन्त्र चाहिँ जप्नुपर्छ। यो चक्रलाई जागृत गर्नलाई अनि यसलाई व्यवस्थापन, यसलाई चाहिँ सन्तुलित गर्नलाई। त्यसै गरी स्याक्रल चक्र अथवा स्वाधिष्ठान चक्र जुन हाम्रो जननेन्द्रिय जुन सेक्सुअल अर्गान जहाँ हुन्छ त्यसको जस्ट पछाडि हुन्छ, त्यसलाई चाहिँ त्यो जुन सुन्तला रङको अनि यो आकारमा चाहिँ हामीले ध्यान गरेर ओम मन्त्र ध्यान गर्नुपर्छ र बिस्तारै ध्यान गर्दै जाँदा तपाईँको त्यही ठाउँमा यो मन्त्र भाइब्रेट हुन्छ, त्यही सेन्सेसन हुन्छ अनि बल्ल तपाईँ करेक्ट फर्ममा हुनुहुन्छ भनेर बुझ्नुहोस् है। त्यसपछि जुन मणिपुर चक्र छ हाम्रो नाभिको जस्ट पछाडि, त्यो मणिपुर चक्रलाई हामीले जागृत गर्नलाई, सन्तुलित गर्नलाई, त्यसलाई चाहिँ ऊर्जावान बनाउनलाई चाहिँ हामीले सुनौलो रङको र यो आकार जुन देखिराख्नु भएको छ, यो जति चाहिँ यो जुन फुलको जुन प्याटलहरू छ त्यतिवटा चाहिँ तपाईँले ध्यान गर्दै रम मन्त्र तपाईँले जप गर्न सक्नुहुन्छ। त्यसै गरी अनाहता चक्रको लागि छातीको चाहिँ बिचमा सेन्टर भागमा मिडल अफ the चेस्टमा त्यसको चाहिँ जस्ट पछाडि र त्यो चाहिँ छातीको भागमा तपाईँले हरियो रङको यो प्याटर्नलाई चाहिँ तपाईँले ध्यान गर्दै यम मन्त्र जप गर्न सक्नुहुन्छ। र यो मन्त्र जप गरिरहँदाखेरि तपाईँको ध्यान हृदय चक्रमा रङ हरियो रङ अनि त्यसै गरी तपाईँले जप गरिराखेको मन्त्रको चाहिँ भाइब्रेसन त्यहाँ आउनु भयो। त्यसै गरी अर्को चाहिँ विशुद्धि चक्रको लागि हम ट्याक्क तपाईँले चाहिँ रुद्र घन्टी जहाँ भन्छ नि हामीले घाँटीमा, त्यो ठाउँमा चाहिँ तपाईँले आकाशी निलो रङको चाहिँ यो प्याटर्नले जुन चाहिँ आकार प्रकार छ यसलाई चाहिँ तपाईँले ध्यान गर्नु पर्यो। त्यसै गरी आज्ञा चक्र अथवा यो चाहिँ जुन दुइटै आँखाको बिचमा जुन चाहिँ हुन्छ, जहाँ हामीले चाहिँ चन्दन तिलकहरू लगाउँछौँ, त्यहाँ चाहिँ तपाईँले यो चाहिँ जुन रङ छ इन्डिगो रङ अथवा यसलाई भान्टा रङ भनिन्छ नेपालीमा, यसको लागि चाहिँ ओम मन्त्र जप गर्ने। त्यसै गरी सहस्रार चक्र जुन चाहिँ हाम्रो तालुमाथि होइन, आधा बाहिर आधा भित्र अवस्थामा यो युनिभर्ससँग चाहिँ कनेक्ट गराउने जुन चक्र छ त्यो चक्रको लागि पनि ओम मन्त्र नै जप गरिन्छ। अब यो चाहिँ नि तपाईँहरूले जप गर्दाखेरि होइन, यो चाहिँ त्यति चाहिँ साधारण रूपमा चाहिँ गरिहाल्ने चाहिँ होइन। तपाईँहरूलाई जानकारीको लागि मैले भने, तर यसको लागि चाहिँ नि सबैभन्दा बेस्ट आइडिया चाहिँ के हुन्छ त भन्दाखेरि पहिलो कुरा त तपाईँहरूको चाहिँ बेला आउनु पर्यो, त्यसको लागि योग्य हुनु पर्यो, गुरु चाहियो होइन। यो चाहिँ त्यत्तिकै चाहिँ खेलाइदिन गर्ने कुरा चाहिँ होइन है। तपाईँहरूको जानकारीको लागि हाम्रो कोर्स करिकुलममा भएको हुनाले मैले तपाईँलाई जानकारी गराएँ। तर कसैको चाहिँ लागि चाहिँ यो इच्छा छ, त्यो भित्रदेखि चाहिँ त्यो खालको चाहिँ इच्छा जागृत हुनु र त्योप्रति आँट साहस आउनु भनेको चाहिँ उहाँहरूको लागि चाहिँ त्यो राम्रो कुरा हो। उहाँहरूले यसको लागि साधना गर्नु सबभन्दा राम्रो हुन्छ। र यो चाहिँ जागृत गर्ने विभिन्न उपायहरूमा के छ त भन्दाखेरि गुरु दीक्षा सबैभन्दा महत्त्वपूर्ण हुन्छ है। गुरु दीक्षा भनेको चाहिँ कस्तो गुरु त भन्दाखेरि त्यो फेरि गुरु धेरै प्रकारको गुरुहरू हुन्छ नि त होइन। गुरु त चाहिँ त्यो कस्तो हुन्छ भन्दाखेरि फिजिकल फिटनेसको पनि गुरु नै हुन्छ, गाडी चलाउने पनि गुरु हुन्छ होइन। एउटा चाहिँ कुनै कथा प्रवचनहरू दिने पनि गुरु नै हुन्छ। तर यसको लागि गुरु को चाहियो त भन्दाखेरि जसले यो कुण्डलिनी जागृत गरेको छ, जसलाई यो चाहिँ ऊर्जाको बारेमा राम्रोसँग थाहा छ, साधनाको बारेमा राम्रोसँग थाहा छ, त्यो गुरुबाट नै दीक्षित भएर त्यही गुरुको चाहिँ सानिध्यतामा रहेर साधना गरेर चाहिँ यो कुण्डलिनी शक्ति जागृत गर्नुपर्छ। त्यसपछि गुरु दीक्षाको साथमा साधना है, साधनाहरू गरेर यसलाई पनि जागृत गर्न सकिन्छ। र यो मन्त्र जपहरू पनि गुरुबाटै लिएर, गुरुबाटै साधना लिएर गर्दाखेरि चाहिँ सबैभन्दा सेफ्टी हुन्छ। नत्र भने यो ऊर्जा चाहिँ अत्याधिक शक्तिशाली भएको कारणले गर्दाखेरि कहिले कहिले मान्छेले त्यो थाम्न नसक्ने र विभिन्न चाहिँ डिजास्टर गरिदिने सम्भावना पनि रहन्छ। र कुण्डलीमा हामीले हेर्दाखेरि यो चाहिँ अष्टम भावबाट विचार गरिन्छ। कुण्डलिनी शक्ति भनेको चाहिँ अष्टम भावबाट विचार गरिन्छ। अष्टम भाव भनेको चाहिँ गुप्त रहस्य हो र कुण्डलिनी शक्ति भनेको नि गुप्त शक्ति हो है। जति पनि हामीले चाहिँ गुप्त कुराहरू छ नि हामीले अष्टम भावबाट विचार गर्छौँ। गुप्त ज्ञान, गुप्त सम्बन्ध, गुप्त धन होइन आदि सबै कुराहरू छ। यो गुप्त शक्ति हो होइन। अष्टम भावमा के हुन्छ भन्दाखेरि जे कुराहरू छ त्यो कुराहरू चाहिँ देखिँदैन है, बाहिरी मान्छेलाई थाहा हुँदैन, बुझ्नु नि, तर हुन्छ हो, त्यो हो अष्टम भाव है। कुण्डलिनी पनि त्यही हो, हुन्छ भन्ने कुरा त सबैले स्वीकार्यो होइन। खास त्यसलाई शैवतन्त्र भन्थ्यो होइन, तर के छ स्वीकार्नु त सबैले स्वीकारेको छ होइन, हिन्दूले मात्रै होइन, अहिले सबैले स्वीकारेको छ, वेस्टर्नहरूले पनि स्वीकारेको छ, योगशास्त्रमा नि छ, ज्योतिषमा पनि छ होइन, सबैमा छ। भनेपछि यो त रियालिटी हो नि त, सबैले स्वीकार गरिसकेका छ, तर देखिन्छ त देखिन्न। कुण्डलिनी जागृत गरेका चाहिँ कैयौँ चाहिँ गुरुहरू छन्, तर तिनीहरूको त्यो पछाडि ती चक्रका रङहरू डल्ल बलेको देखिने अथवा माथि चाहिँ नाक गरेर यसरी बसेको देखिने त छैन। यो के हो त? अष्टम भाव हो, जुन कुराहरू छ तर देखिँदैन। अष्टम भावबाट विचार गरिन्छ ज्योतिषमा चाहिँ कुण्डलिनी शक्तिको बारेमा। र अब कुण्डलिनी शक्ति कुण्डलीमा ग्रहहरूको अवस्थाबाट कुनै पनि व्यक्तिको कुण्डलिनी जागृत त्यो चाहिँ जागरण हुन सक्ने कुराहरू ज्योतिषीले पत्ता लगाउन सक्छ कि यसको चाहिँ कुण्डलिनी जागृत हुन सक्छ अथवा सक्दैन भन्ने कुराहरू। त्यसको लागि केही सूत्रहरू छन्। जस्तो एक नम्बरमा गुरु, सूर्य, चन्द्र वा राहु बीच केन्द्र, त्रिकोण, युति वा परिवर्तन, योग, परस्पर दृष्टि वा दृष्टि सम्बन्ध है। यो कुरा चाहिँ तपाईँले ध्यान दिनु होला। हामीले ग्रहहरू बिचको आपसी सम्बन्ध, हामीले अस्ति नै चाहिँ के के अध्ययन गऱ्यौँ त भन्दाखेरि ग्रहहरू बिचको शत्रु मित्रता, सम सम्बन्ध, अनि त्यसै गरी तात्कालिक सम्बन्ध होइन, पञ्चधा सम्बन्ध होइन। तर त्यो बाहेक अरू चाहिँ जुन परस्पर सम्बन्धहरू हुन्छ होइन, त्यो परस्पर सम्बन्धहरूको बारेमा चाहिँ हामी आगामी दिनमा अध्ययन गर्दै जान्छौँ। तर तपाईँहरूले अहिले यति बुझ्नुहोस् कि यदि परस्पर सम्बन्ध छ भने अहिले तपाईँहरूले चाहिँ यो सूत्रलाई मात्रै बुझ्नुहोस् है। यो सूत्रको चाहिँ फेरि पछि हामीहरू विस्तृत व्याख्या हुन्छ हरेक कुराहरू फलादेश गर्ने क्रममा। गुरु, सूर्य, चन्द्रमा वा राहु बीच केन्द्र, त्रिकोण, केन्द्र सम्बन्ध भनेको 1 4 7 10 होइन, एक अर्काको चाहिँ दूरी, परस्पर चाहिँ तिनीहरूको चाहिँ दूरी। केन्द्र भनेको 1 4 7 10, त्रिकोण भनेको 5 9, अनि युति भनेको 7मा बसेको, परिवर्तन योग भनेको चाहिँ राशि फेरेर बसेको है। जस्तो गुरुको राशिमा सूर्य, सूर्यको राशिमा गुरु होइन, त्यसै गरी चन्द्रमा को राशिमा गुरु, अनि त्यसपछि गुरुको राशिमा चन्द्रमा होइन, यसरी चाहिँ हुन्छ परिवर्तन योग। भनेदेखि युति भनेको कस्तो हुन्छ भन्दा सूर्य र चन्द्रमा साथमा हैन, अनि त्यसै गरी सूर्य र गुरु साथमा एउटै घरमा हैन, अथवा एकअर्काको चाहिँ डिस्टेन्स, एकअर्काको दूरीलाई भन्दाखेरि कि एक एक भनेको सातमा हुन्छ, 4 भनेको एउटाबाट अर्को गर्दा 4, अर्कोबाट अर्को गर्दा 10 हैन, अथवा चाहिँ 7 7 हैन, एउटाबाट अर्को सप्तम सप्तममा हैन, अनि त्यसपछि अर्को 9 5 को सम्बन्धमा। त्यसै गरी शुक्रको साथमा गुरु वा शनि बीच त्यही सम्बन्धहरू जुन केन्द्र, त्रिकोण, युति, परिवर्तन, योग, परस्पर दृष्टि वा दृष्टि सम्बन्ध भनेको मतलब कुण्डलीमा शुक्र र गुरुको चाहिँ नि सम्बन्ध चाहिँ नि शनिसँग छ भनेदेखि है, त्यो पनि कुण्डलिनी जागृत हुने प्रबल सम्भावना हुन्छ। अष्टम भावमा गुरु वा अष्टम भावमा गुरुको सम्बन्ध वा अष्टम भावमा धेरै ग्रहहरू, यसले चाहिँ कुण्डलिनी जागृतको लागि चाहिँ एकदमै के गर्छ त, सपोर्ट गर्छ। यिनीहरूको दशा अन्तर्दशामा फ्याट्ट खोलिदिइहाल्छ है। जस्तो के छ त भन्दाखेरि यसको चाहिँ योग सूत्रमा चाहिँ हामीले अध्ययन गऱ्यौँ भने त्यसको लागि चाहिँ धेरै चाहिँ योग अभ्यासहरू गर्नुपर्छ। ध्यानको मार्गबाट जाँदाखेरि पनि कैयौँ कैयौँ चाहिँ वर्ष लाग्ने भनेर भनिएको छ। तर कसैको कुण्डलीमा यो खालको चाहिँ अवस्था छ भने त्यसले यही जुनीमा त्यही ग्रहहरूको दशा आउँदाखेरि चाहिँ त्यसको चाहिँ के हुन्छ त, कुण्डलिनी जागृत भइहाल्छ, फरकै पर्दैन है। त्यसै गरी शुक्रको दशमसँग केन्द्र, त्रिकोण, युति वा परिवर्तन योग, परस्पर दृष्टि वा दृष्टि सम्बन्ध, शुक्रको चाहिँ दशमसँग सम्बन्ध छ भने, कुनै पनि तरिकाको सम्बन्ध छ भने, त्यसै गरी कुण्डलीमा यदि लागू हुने अवस्थाहरूको सङ्ख्या जुन हामीले जुन सूत्रहरू चाहिँ भन्यौँ ती सूत्रहरूको चाहिँ सङ्ख्या एक वा एकभन्दा बढी छ भने कुण्डलिनी जागरण सजिलो हुन्छ। राहु कुण्डलीमा अग्नि वा वायु तत्त्व राशिमा परेमा व्यक्ति दैवी शक्तितर्फ छिट्टै अगाडि बढ्छ भन्ने विश्वास गरिन्छ है। राहु कुण्डलीमा चाहिँ अग्नि वा वायु तत्त्व, किन राहु भनेको नि एउटा अदृश्य शक्ति हो है, र राहु भनेको के हो त, राहु भनेको चाहिँ नि सर्प है, कुण्डलिनी भनेको नि सर्पेन्ट कुरो हुन्छ नि। यदि अग्नि वा वायु तत्त्व राशिमा छ भनेदेखि त्यो के हुन्छ भन्दाखेरि अग्नि पनि माथि नै चाहिँ नि जान खोज्ने हो, वायु पनि माथि नै जान खोज्ने हो क्या। परेमा व्यक्ति दैवीय शक्तितर्फ छिटै अगाडि बढ्छ भन्ने विश्वास गरिन्छ। केही सिद्धि पनि पाउने सम्भावना हुन्छ। सत्पुरुष सन्तबाट दीक्षा प्राप्त गर्नको लागि गोचरमा अनुकूल चन्द्रमा र शनि हुनु आवश्यक छ। साथै दीक्षाको समयमा बृहस्पति र शुक्र सूर्यको चाहिँ साथमा हुनु हुँदैन है। दीक्षाको चाहिँ समयमा गुरु र शुक्र सूर्यको साथमा हुनु हुँदैन भन्नको अर्थ के हो भने अस्त हुनु हुँदैन है, गुरु शुक्र अस्त हुनु हुँदैन। यसरी कसैले पत्ता लगाउन सक्छ कि ऊ अध्यात्म एक दिव्य जीवन र उसको सफलताको हदसम्म जान सक्षम छ अथवा छैन भनेर ज्योतिषले पहिले आकलन गर्न सक्छ है। यसको लागि महत्त्वपूर्ण कुरा के हो त, कुण्डलीमा त्यो कुण्डलिनी जागृत हुन सक्ने सम्भावना बनेको हुनु पर्यो, त्यसपछि उसले गुरु भेट्नु पर्यो। यो दुईटा चाहिँ महत्त्वपूर्ण कुरा छ है। यस्तो व्यक्तिहरूको कुण्डलिनी जागृत सजिलै सहज रूपमा हुन सक्छ। र यो चाहिँ के छ भन्दाखेरि यो चाहिँ खेलाची गर्ने कुरा चाहिँ होइन है। यो चाहिँ के अरे थ्योरिकल मात्रै अध्ययन गरेर यो म गरिहाल्छु भन्ने कुरा चाहिँ होइन है। यो चाहिँ हामीले जान्नु आवश्यक चाहिँ छ, तर यसलाई चाहिँ प्र्याक्टिकल्ली युज गर्नको लागि चाहिँ के हुनु पर्यो त, आफ्नो कुण्डलीमा पनि त्यो खालको चाहिँ नि योग युति हुनु पर्यो र त्यसपछि एउटा गुरु सानिध्यमा रहेर यसलाई चाहिँ बिस्तारै यसलाई खोल्नु पर्यो। अनि खोलिसकेपछि व्यवस्थापन गर्नुपर्छ। अनि त्यसपछि मान्छे के हुन्छ भने मान्छे अर्कै हुन्छ, ठुलो चाहिँ परिवर्तन ट्रान्सफर्मेसन हुने भनेको चाहिँ कुण्डलिनी जागृतबाटै हो। यो संसारमा जति मान्छेहरू पनि जो पहिला सामान्य थिए अनि पछि असामान्य भए, त्यसको कारणै यही हो, कुण्डलिनी जागरण। सामान्य मान्छे असामान्य हुनु भनेको चाहिँ कुण्डलिनी जागरण बाहेक अरू कुनै पनि शक्तिले त्यो मान्छेलाई त्यति चाहिँ दिँदैन, बुझ्नु नि? यो कुण्डलिनी जागरणले मात्रै दिन सक्छ। ल, अब केही जिज्ञासा छ भने राख्नुहोस् यो विषयमा।
सबैजनाले अनम्युट गर्नुहोस्, अब बोल्न मिल्छ।
यो
युवराजजी भन्नुहोस्।
गुरुदेव, यो अघि हामीले यो प्रश्न गरेको आधारमा चाहिँ हामीले यो मिलाउने भनेका थियौँ नि गुरु, प्रश्नको आधारमा त्यसको
हजुर,
प्रश्नको।
बारेमा चाहिँ हजुर यो के अरे वरवधुको मिलान गर्ने कुरा प्रश्नको आधारमा, जस्तै अब 8:40 बजे कसैले प्रश्न सोधेको छ भने त्यो समयलाई चाहिँ के पहिला लग्न निकालेर अनि त्यो चन्द्रमाको राशि हेरेर अनि त्यो अनुसार गर्दै जाने हो कि कस्तो हो गुरु?
हजुर।
मलाई अलिकति कन्फ्युज भयो।
पहिला लग्न निकाल्ने, लग्न निकालिसकेपछि सबै ग्रहहरू त्यहाँ भर्ने, ग्रहहरू गोचरमा कुन कुन राशिमा छन् होइन, त्यहाँबाट भर्ने, सबै ग्रहहरू भर्ने।
हजुर। हजुर।
यो चाहिँ नि के अरे दैनिक लग्न आरम्भ सारणीमा गएर तपाईँले चाहिँ देब्रेपट्टि हेर्नुभयो भने त्यहाँ विभिन्न समयको लग्न दिइरहेको हुन्छ होइन, त्यसमा देब्रेपट्टि। अनि दाहिनेपट्टि हेर्नुभयो भने दैनिक ग्रह स्पष्ट सारणी दिएको हुन्छ। त्यहाँ चाहिँ जुन पहिलो अङ्क हुन्छ, जुन राशि आदिमा पहिलो अक्षर चाहिँ पहिलो चाहिँ जुन अङ्क त्यो राशि हो, त्यसमा एक थपेर त्यहाँ तपाईँले ग्रह भरिदिनुहोस्। र त्यो विषयमा चाहिँ हामी भोलि अझै हेर्छौँ को कोले पठाउनुहुन्छ अनि त्यो कसरी बन्छ, त्यसलाई चाहिँ फेरि एकचोटि चाहिँ हामी चर्चा गर्छौँ।
हुन्छ गुरु। अब यो कुण्डलीको बारेमा चाहिँ अलिक त्यति धेरै ज्ञान प्राप्त भएन गुरु।
सुषमा हजुर, ठिक छ, ठिक छ, त्यो आउँछ, फेरि पनि आउँछ, त्यसमा नआत्तिनु, फेरि छुटिहाल्यो भने नआत्तिनु। हामीले चाहिँ विषयवस्तु, हरेक विषयवस्तु हामीले थ्योरिटिकल पढ्छौँ, अनि त्यसपछि त्यसलाई प्र्याक्टिकली गर्छौँ, फेरि क्वेसन एन्सर गर्छौँ, होमवर्क गर्छौँ।
हजुर।
सुषमाजीको के छ जिज्ञासा?
यो कुण्डलिनीकोमा गुरु अनि सूर्य, गुरु र सूर्यको छुट्टै, चन्द्रमा राहुको छुट्टै भन्न खोजेको हो गुरु?
गुरु र सूर्यको कुनै पनि सम्बन्ध छ भने
हजुर।
भनेको त्यसमा केन्द्र, त्रिकोण अनि परिवर्तन
यो
अनि त्रिकोण सम्बन्ध है। यो ग्रहका आपसी सम्बन्ध भन्ने च्याप्टर पनि आउँछ एक दिन, त्यसमा चाहिँ तपाईँ क्लियर हुनुहुन्छ। के हुन्छ भने ज्योतिषमा चाहिँ जताबाट नि पढ्दाखेरि केही न केही पढ्दै जानु पऱ्यो, अनि त्यसपछि एउटा पढ्दाखेरि अर्को विषय आउँछ, अर्को पढ्दा अर्को विषय आउँछ, अनि केही कुराहरू अहिले नबुझेको चाहिँ अर्को च्याप्टर पढेपछि बुझिन्छ। ल विप्लवजी भन्नुहोस्।
यो केन्द्र त्रिकोण सम्बन्ध भनेको त्यो त्यहाँबाट त्यति घर पर भनेर भन्नुभएको कि ठ्याक्क केन्द्र र त्रिकोणमै हुनुपर्छ भनेको?
हो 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 हो, त्यहाँबाट त्यति पर। जस्तो एउटा उदाहरण, केन्द्र त्रिकोण सम्बन्धको बारेमा, ग्रहहरूका आपसी सम्बन्धको बारेमा एउटा चाहिँ क्लास त छुट्टै छ, तर पनि तपाईँलाई अहिले मैले यति भनिदिइहाल्छु। त्रिकोण सम्बन्ध भनेको के हो त भन्दाखेरि जस्तो उदाहरणको लागि गुरु र सूर्यको मानव, गुरु जहाँ बसेका छन् त्यहाँबाट सूर्यको डिस्टेन्स गर्दै जाँदाखेरि 5 अथवा 9 पऱ्यो भनेदेखि त्यो त्रिकोण सम्बन्ध, तिनीहरू बिचको आपसी दूरी 5 अथवा 9, जस्तो एउटा 5 पऱ्यो भने अर्को 9 त सदा भइहाल्छ है। 5 9 को सम्बन्ध, एउटाबाट अर्को 5 9 को सम्बन्ध, एउटाबाट चाहिँ जस्तै सूर्यबाट चाहिँ गुरुगन्धा 5, गुरुबाट सूर्यगन्धा 9 होइन, यसलाई भन्छ त्रिकोण सम्बन्ध,
4 10 पऱ्यो भने
केन्द्र सम्बन्ध
केन्द्र सम्बन्ध। अनि यो कुण्डलीको कुरामा चाहिँ तलबाट माथि जाने हो कि कस्तो हुन्छ गुरुजी, कि एकैचोटि मलाई यसमा इन्ट्रेस्ट।
1 4। हजुर, कुण्डलिनी जागृत हुने भनेको तलबाट माथि जाने हो है, मूलाधारबाट माथि उठ्ने हो र अन्तिम गन्तव्य भनेको चाहिँ सहस्रार चक्रमा पुग्ने हो है। त्यसरी चाहिँ शक्ति तल चाहिँ भएको शक्ति उठेर माथि शिवमा चाहिँ समाहित हुने हो र शिव शक्ति स्वरूप हुने हो है।
यो हात मेरो हात हात शून्य आयो, यति मात्रै दुखाएको छ, दुखाइन तलतिर यति मात्रै।
ल अब आजको लागि हामी यति नै गर्छौँ। यहाँहरूले राम्रोसँग अहिलेसम्म अध्ययन भएका विषयवस्तुहरूलाई राम्रोसँग दोहोऱ्याएर हेर्नुहोस्, नोट बनाउनुहोस् र नबुझेको कुराहरू के के बुझिएन त्यसलाई चाहिँ तपाईँहरूले लेखेर राख्नुहोस्, ग्रुपमा राख्नुहोस् होइन, अथवा कक्षाको सुरुमा अथवा बिचमा हामी जुन छलफलहरू क्वेसन एन्सर गर्छौँ त्यो बेलामा राख्नुहोला है। ल शुभरात्रि, जय श्रीमन्नारायण।